हिँड्यो। ल आज हामी बिदाई गर्दैछौँ किरणलाई, उर्मिलालाई।
बाई बाई, फेरि छिटै भेटौँ होला। लाज मान्ने कुरो के गर्छ, लुगा लाएकै छु। लाज मान्ने कुरा भने
ए झगडा नगर है।
चमरा राख्ने जौ तिल के के हुन्छ भन्छ त? छोरी पाएपछि ठिकै हुँदो रहेछ यो छाता त। डन्ठी चाहिँ साह्रै सानो हुँदो रहेछ, टाउकोमै ठोकिँदो रहेछ।
राम्रोसँग घर जाऊ, कहिलेकाहीँ कन्ट्याक्ट गर्दै गएर मन लाग्यो भने ठुलो।
नमस्ते and welcome to Himesh Mega official YouTube channel. आज चाहिँ हामी चाहिँ अब यसो घरमा त धेरै देखायौँ, अब चाहिँ बजार जाँदैछौँ। हिमेश सरको काट्नु छ दारी होइन, अनि अब मेरो मङ्गलसूत्र बनाउनु छ साथीहरू। यहाँ छ लौ मङ्गलसूत्रको त चाबी नै मसँग रहेनछ। मङ्गलसूत्र बनाउनु छ, धेरै कामहरू छ। सो हामी चाहिँ अब त्यही हो, बजार जाँदैछौँ।
औँठी अनि मङ्गलसूत्र के के छ यो सबै जोड्न जानुपर्ने छ। ल समात।
जोड्न कुचेर बाबु तपाईँको धेरै कुच्चा खाने जस्तो छ,
ल हिँड हिँड, ढिलो हुन्छ।
तपाईँको धेरै कुच्चा खाने जस्तो छ।
छ मेरो कुचेको छ।
यस्तो त यो त भइहाल्छ नि सानो छुट्टिकै हो।
मतलब कुचेको भन्नाले सोझाउने हो क्या टिका।
सोझाउने सुन पसलेले सुन खाइदिन्छ भन्छ नि त।
कहाँ त्यत्तिकै हुन्छ ल जाउँ।
यस्तो पगाल्दा हुन्छ, खान्छन् भन्छन्।
ल लर्कियो रातो सारी भुइँमा
दुई दिनको पछि पछि हिँड्यो आज।
हिँड्यो। ल आज हामी बिदाई गर्दैछौँ किरणलाई, उर्मिलालाई।
बाई बाई, फेरि छिटै भेटौँ होला।
ए मलाई भाइलाई सँगसँगै लग भनेको
अहिले गइहाल्ने।
सबैजनालाई ल जाने होइन। के को लाज लाग्दैन?
लाज हुने कुरा हिँड्यो भने लाज हुने कुरा नगर अरे हो।
त्यही त। के लाज मान्ने कुरो के गर्छ, लुगा लाएकै छु। लाज मान्ने कुरा भने
ए झगडा नगर है। पञ्चे बाजा बजाएको छ त्यहाँ त।
डन्ठी चाहिँ साह्रै छोटो, छोरी पाएपछि ठिकै हुँदो रहेछ यो छाता त। डन्ठी चाहिँ साह्रै सानो हुँदो रहेछ, टाउकोमै ठोकिँदो रहेछ।
ल ल ल बिस्तारै हेरेर पुरा जन्ती जान ला जस्तो भयो त यो छाता त। हेर त
छाता होइन उता हो कि सुनेर
ठ्याक्कै जन्ती जान ला जस्तो। तपाईँ चाहिँ कता
म बेहुला
बेहुला?
बेहुला।
अनि बेहुली चाहिँ?
बेहुली जान लाग्यो।
ए अनि तपाईँ चाहिँ कता?
म चाहिँ जन्ती बनेर जान लाग्यो।
जन्ती।
पहिला यताबाट जन्ती बनेर जाने।
बुड्डीका बाल, बुड्डीका बाल, बुड्डीका बाल।
के भन्छ?
कति रुपियाँको एउटा? कति? 30। ल मेगा
20 रुपियाँ अरे।
ल को खानेले निकाल, कति खाने हो?
मलाई दिनु एउटा।
एउटा यता पनि दिनु।
धन्यवाद।
धन्यवाद, पैसा दिनु पर्छ भन नि होइन।
अरू त खाने होस्?
धन्यवाद।
बखत भाइ नखाने?
कति अरे? 20 रुपियाँ।
कति भयो? 60। ल 60 रुपियाँ दिनु पर्यो। डिस्काउन्ट चाहिँ छैन?
दुईटाको 60, दुईटाको 20 20 भने होइन।
हामी त डिस्काउन्टै माग्छौँ है अङ्कल। होइन अङ्कल त सुने हेर्नु फेरि।
हेर्नु त परिहाल्छ नि त, हाम्रो पनि
के छ भेन्डी?
भोलि आउनुहुन्छ होइन?
भेन्डी छ बेलुकालाई,
भेन्डी छ भोलि बिहान।
छ छ छ छ।
बिहानको तरकारी छ।
यिनीहरूले पछि खान्छन् है बिस्कुट।
बिचरा मेरो बच्चाहरूलाई आजकल भात
आज त्यो दाइको व्यापार गरिदिनु पर्छ ल। त्यो कपाल काट्नेवाला दाइको कि
ए त्यो कलकत्ता लानु होइन,
बुढीका बाल। ए खाम न त।
खोल्नु नि,
तेरिका।
खाइहाल न, किन राख्ने होइन?
अनि यहाँ त यो त चिज हो त।
उसलाई त नदिनु, उसले खानु हुँदैन।
किन अहिले पुरा यसरी यसरी फुल फुल दिए जस्तो यस्तो ए भनेर। ल हेर्नुहोस् है यो
वाउ।
जाम।
मेरो त आधी प्याकेटमै
मिठो हुँदो रहेछ।
यो कम्पिटिसन गर्न पो मजा आउँदो रहेछ, मुखमै टाँसिँदो रहेछ।
हो नि।
खान्छु भन्छु मुखै यहीँ ओठमै टाँस्यो।
खामै खाम खानेले खाने हो, अङ्कित खाने हो,
मिठो चाहिँ हुन्छ।
खानु खानु।
बगादै खाने हो।
अहिले गएर हिलोमा चाखिन्छ नन्दितै।
खानु नखाने खानु
खाने हो त
हुन त नदिनु भनेको बिचार माया खाऊ।
ले चलो।
हामी गाई ठाउँमा आइपुग्यौँ।
ल अब सबैलाई बाई बाई भन्नु पर्यो त। त्यसो भए कसरी बाई बाई भन्नुहुन्छ त सबैजनालाई?
यहीँ बस्छ नि हामी त। बाई बाई। दुई दिनपछि आज मेघा सिसलाई, हिमेशलाई अनि त्यसै गरी हाम्रो बखतेलाई छोडेर जानु परेछ।
त्यसलाई
एकदम एकदम।
फेरि छिटै आउँछु भेट्न, मिस गरिरहेको छु सबैजना, मिस गरेर जाँदैछु।
अब तपाईँको बेस्ट साथी हो नि त होइन? तपाईँको साथीलाई अब एकचोटि केही सम्झाउनु छ भने सम्झाउनु।
झ्याप्प अँगालो हाल्नु पर्यो क्या।
ल राम्रोसँग बस, घर जान लागेछौ, अब दसैँ भेट हुँदैन होला।
साथी पनि कस्तो रोकिँदैन रोकिने हो।
यसरी गरेर हिँड्छ भने
अँ
गोरु हिँडे
खाना व्यस्त छ भने त्यो गरेर हिँड्छ।
गोरु हिँडे जस्तो होइन,
ल राम्रोसँग बस भन्नु पर्यो।
राम्रोसँग बस, राम्रोसँग घर जाऊ। कहिलेकाहीँ कन्ट्याक्ट गर्दै गएर मन लाग्यो भने ठुलो ठुलो बर नबन, ठुलो दाइ दिदीलाई पनि माया नमार है।
छ नि।
अब तिहारमा भेटौँला है त।
टिका लाउन हो तिहारमा।
तिहारमा टिका लाउने।
लाउला।
अब हामी चाहिँ यहाँबाट बिदाई गर्छौँ उर्मिला र किरणलाई। ल जाऊ,
बाई।
गाडीमा बस।
बाई बाई। ल राम्रोसँग जाने ल,
हस्
गाडीमा जान लाग्यो।
Bye bye. खुलेन, खुल्दैन। ल गयो, बस्नुहोस्।
अब
ल खुल्यो खुल्यो खुल्यो। ल जाऊ है त।
ल बाई।
तपाईँ जडीबुटीबाट उता लाग्नु होला नि फेरि, तपाईँ यता नलाग्नु होला फेरि है।
हस्, थाहा छ मलाई। हस् हस् बाई।
ल ल बाई बाई।
हिमेश सर चाहिँ दारी कपाल काट्न छिर्नुभयो। आमा के हालेको जस्तो?
छैन अगरबत्तीको?
होइन, यो त मस्किटो मार्ने जस्तो छ, कक्रोच।
होइन, अगरबत्ती हो।
मिठो बास्ना छैन, मिठो छैन कि बास्ना।
50 रुपियाँ एक पिसको।
यो त पुरै मस्किटो मार्ने जस्तो लागेन तपाईँलाई
अलिक के दुर्गन्ध हटाउनुको निम्ति बनाएको।
है? मलाई त असरै गर्छ होला है बुढो। म त गएँ ल बाहिर।
ल
असर
अहिले चाहिँ म यस्तो छु, अहिले एकैछिनमा म कस्तो हुन्छु हेर्नु होला है।
ह्यान्डसम एकछिनमै होइन सानो।
धेरै फरक हुँदैन यार।
आज दाइले कडा काट्ने थियो कि, तपाईँ पनि युट्युबमा आउनुहुन्छ ल, हेर्नु होला। राम्रो काट्नु भने दाइको प्रशंसा गर्छु, राम्रो काट्नु भएन भने
नराम्रो त कुरो हुँदैन। 100%।
100%।
म चाहिँ सुन पसलमा हिमेश सर चाहिँ कपाल काट्दै हुनुहुन्छ।
के भाँचियो नि?
नमस्ते नानु, हेर्नु न यो
के भाँचियो त? ए बनिहाल्छ त हौ।
यसको टुक्रो कता गयो त्यो? यता छिरेर
ए टेन्सन नगर्नु, दाइ भएपछि
अनि यो आफै बसेर यस्तो बनाइदिएँ यहाँनिर।
आफै बस्नु म बनाइदिन्छु।
बेडमा राखेको थिएँ, आफै बस्दैछु। यो पनि बुढोको गोलो सोझो बनाइदिनु पर्यो अरे।
ल ल ल,
सोझो बनाइ बाइक यसरी समातेर
आज चाहिँ के को लागि भिडियो बनाउनु?
ब्लग्सको लागि ल सबै हेर्ने मान्छे भएर पनि
के साह्रो है,
अहिले बन्छ होइन एकछिनमै
बनिहाल्छ नि।
होइन?
एकैछिनमा मात्रै
आधी घन्टामा आउँ म।
कति दुःख गर्नुहुन्छ, बस्नु न।
ऊ यहीँ काम छ 3 दिन बनाइदिनु होला नि, फेरि आएर नि आधी घन्टा राख्ने होइन।
ल हुन्छ, ल होइन होइन हुँदैन, तुरुन्तै तपाईँ आउँदा हुन्छ।
यो बट्टा सक्नु अर्को यहाँ छ होला, सँगै दिनु पर्यो नि।
ल ल।
जाम ल अहिले। ल बनाएर राखिदिनु। ल अङ्कित दाईको चाहिँ सकियो, हिमेश सरको चाहिँ अब कपाल पनि अलिकति बाँकी भएको भएर
कपाल धेरै भएर मेरो चाहिँ बाँकी छ।
दारी टन्नै बाँकी छ।
काम लाग्छ तपाईँको कपाल त्यस्तो छ के हो?
यो अङ्कललाई मेरो बुढोलाई ह्यान्डसम बनाइदिनु है भनेको त कलर गरे पो ह्यान्डसम हुन्छ भन्दै हुनुहुन्छ। अब कलर गर्ने पनि हो कि खै के हो त्यो चाहिँ पछि।
कलर त्यो गोरो गराउनेवाला हो,
त्यसमा
उहाँलाई गोरो गराउने कलर पनि छ।
बुढोलाई म चाहिँ बुढोलाई यहीँ विश्राम गरेर राखेर पानीपुरी खान जानु पर्यो। छेकिदिए अङ्कलले त स्वाइँ स्वाइँ पारेर पानीपुरी खान जानु पर्यो। यो चाहिँ मेरो लागि पानीपुरी हुँदैछ है साथीहरू। यहाँनिर नानु नसमात छोरो।
नसमात यो सक्छ गर्छ, यो गर्छ। उता जाऊ, उता जाऊ।
यहाँको पानीपुरी चटपटे चाहिँ म पहिलोचोटि खाँदैछु है साथीहरू।
अच्छा। तिमी त होइन। भोलिदेखि अब घरिघरि कति के बेसी फेर्न।
टेस्टी, एकदमै मिठो छ।
मिठो छ?
तर आलु बनाएको आन्टी,
यो उसाले बदाम बनाएको क्या।
आलु बनाएको जस्तो लाग्यो।
भर्खर भर्खर छोडेर उसिनालाई बदाम दालमोट सबै हालिदिन्छु कि मैले।
एकदमै मिठो छ। तपाईँ पनि खान आउन सक्नुहुन्छ हाम्रो घर वरिपरि।
दालमोट बदाम सबै मिक्स क्या।
तर होइन, आलु अलिक बनाएकै हो कि जस्तो लाग्यो।
नयाँ आलु नानी पिरो हाल्ने भर्खर बाबु नानीले उसिनेको कि यो।
पिरो हाल्नु त आन्टी यसमा। म तिमी कतिवटा खाने? अब बखतको पालो। अमिलो छ, मिठो छ। अह भयो, म नखाने। चटपटे खाने आन्टी, पिरो हाल्दैछ ल चटपटेमा अलि। आमामामा, सोल्टी त सेन्टी फ्ल्याट हो रहेछ त नि, यस्तो फ्याट फ्याट गर्दै म त बुढोको सिद्धियो कि भनेर आएको।
एउटाले बोर्डरको छेउमा कपाल काट्दो रहेछ, बोर्डरको छेउमा घाँटी यस्तो बेला पराकै भाँचेछ, इन्डियातिर भागेछ। होइन, बोर्डरको छेउमा चाहिँ घाँटी यस्तो गरेर पराकै गइदिएछ।
साथीहरू तपाईँले सुन्नु भएन होला, अङ्कित दाईले भने होइन, एउटाले बोर्डरको छेउमा कपाल काट्दै थियो अरे, पड्याक्क भाँचिएछ अरे घाँटी कि ढाड, अनि इन्डियातिर भाग्यो अरे है। मरेको मरो। के स्टाइल हो।
बटे खाऊ, मन परेन? ल ल ल राख, फाल त अनि जाम, उता गएर खाम्ला। फाल त्यो, जाम, मिठो लागेन अरे।
माथि गएर खाने अनि
ल जाम त। जमरा राख्ने त्यो के के हुन्छ, त्यो जौ तिल के के सबै मिक्स भएको त्यो पाउँछ होला नि है प्याकेट दिन त।
जमरा राख्ने जौ तिल के के हुन्छ भन्छ त?
मकै, गहुँ, गहुँ
मकै अनि जौ, आमा कति धेरै
ठिक हुन्छ नि यो।
सबै यही छ मिक्सहरू।
अनि हामीसँग खुद्रा रूपमा यस्तो गहुँहरू किन्न पाउँछ? एक एक किलो एक एक किलो त्यस्तो छैन?
कसरी हो यो? 50 रुपिस।
50 रुपियाँ। ओके। मेघा चाहिँ हस्पिटलमा भिडियो एक्सरे हुन्छ कि हुन्न भनेर चाहिँ हेर्न गएकी छ। मेघालाई चाहिँ एकदम हेर्न हतार छ अरे कि बच्चाको स्वास्थ्य अवस्था कस्तो छ भनेर।
त्यो के जोडेको पैसा लिनु,
यति जोडेको पैसा के लिनु है?
दिने भए 2-4 हजार, त्यसो भए 2-4 हजारको काम जहिले पर्छ आउँछ भने दिन्छन्।
मलाई यो जोडेको पैसा लागेन भाइ, है त।
ल हस्, धन्यवाद।
ल त्यो मैले जोडेको हेर्नुभयो।
धन्यवाद।
ठिक छ, हेरिसकेँ।
मेरो बच्चा पार्टी अनि त्यो उपलक्ष्यमा तपाईँलाई 20 रुपियाँ बढी दिउँला नि त्यो।
ल ल ल।
के के अर्डर भयो त?
खै झोल मोमो पाउँछ भनेको एकचोटि यो हेर्नु न भन्नु पऱ्यो।
ल हेर नि त।
अनि अब मेनु हेर्न लाग्यो के साथीहरू, चिकन बर्गर।
ल
ल साथीहरू, हाम्रो चाहिँ मोमो आइसक्यो, अब हामी मोमो खाँदैछौँ। बखत नि यहाँ मोमो खाँदैछन्। बखत विष्ट चाहिँ मोमो लास्टै खतरा खान्छन् होइन। यहाँनिर हिमेश नेउपाने खाँदैछन्, यहाँनिर अङ्कित डिसी खाँदैछन्, मोमो खाँदै हुनुहुन्छ। त्यसैले हामी चाहिँ अब मोमो खाँदै साथीहरू। कसको यादमा डुब्दैछ तिमी?
बोल्यो।
पोल्यो? नआत्त न त, अनि तिम्रै त हो सबै, किन आत्ति आत्ति खायो?
बाहिर बस्ने खानु ल्याएर म पनि खाउँ भनेर उ गरेको।
खाइदिन्न पनि छ राम्रो नआँटेर खानु।
कस्तो छ मोमो साथीहरू?
बबाल।
खतरा? ल ल शानदारै छ, ल खाउँ।
शानदार छ, शानदार।
रियाक्सन हो कि अब आउँदैन क्या त्यो।
कति धेरै हो त यो।
सुरुमा मोमो हेरेको साथीहरू डर्छ क्या, मलाई प्लेटैभरि मोमो जस्तो लाग्यो क्या, तर ठिकै छ, खाइन्छ बिस्तारै।
ल ल ल खाऊ।
हामीलाई त यस्तो अचार दिएन त।
त्यो चिकनमा हुन्छ के, माग न त
यस्तोलाई भन्छन् लोभी साथीहरू। खाऊ ल खाऊ, हालिदिन्छु कि यिनलाई, मलाई मनै पर्दैन।
बबसँग आउनु।
लौ
भयो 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 भने।
अनि के लोभ गरेर अनि हामीलाई त दिएन भन्दैछौ, खाऊ। त्यो भाइ पनि मजाले हाँस्यो हेरेर। पिरो त खानु पर्यो साथीहरू होइन।
धेरै पिरो नखाऊ है, धेरै खानु पऱ्यो भन्दै।
ल खान पाएको नगर, हामीलाई पनि खान ल्याऊ। ल यो अङ्कित दाइ चाहिँ कानेर सड्काएर
अलि पिरो।
ल पौडी खेल्यो मेरो मोबाइलले। अब यहाँ ल
अब खै मेरो मोमोले पौडी खेल्न थियो, पानी सुकेछ। अब
खाऊ खाऊ खाऊ, मिठो छ,
पुगै आयो मलाई त, महिनौ पछि मोमो खानु पाएँ।
यो एकैचोटि मात्र हुन्छ कि दुईचोटि हाल्न पाइन्छ?
जति पनि मिठो छ होइन। ल खाऊ है त, म पनि खान्छु।
चाहियो भने अर्को
यहीँ झोला खान त आएको यहाँ। हामीले चाहिँ खाइसक्यो साथीहरू, यो चाहिँ कालुको लागि। अब हामी चाहिँ लाग्यौँ। हिमेश सर चाहिँ पैसा तिर्दै हुनुहुन्छ वा अगाडि देखाइदिनु त बखत सर। ओके, त्यो झोला दिनु न सानो एउटा।
भाइया गर्ने अब।
आएको हिमेश सर यहाँ
यहाँ चाहिँ हामी हुन्छ, यहाँ चाहिँ हामी गहुँ 1 किलो, जौ 1 किलो र धान 1 किलो, कुखुराको लागि दाना
यहाँनिर।
दाना किन्दै। हाम्रो कतिवटा कुखुरा खानु?
4वटा।
ओके।
ओके ओके, हामी चाहिँ आइसक्यौँ अब घरमा, अन्तिम अन्तिम चरणमा छौँ।
ए यता हो, बाटै बिर्सेछु।
कपाल पनि काटियो, कुखुराहरूलाई चारो पनि ल्याइयो, उठाउन सकिन्न कि।
चारो पनि ल्याइयो, हातभरि झुन्डाउँदै यहाँ सर छ।
अनि त्यसपछि यहाँ छ, अनि त्यसपछि डक्टरसँग कुराकानी गरियो, उसको मङ्गलसूत्र औँठीहरू त्यो जोड्नु थियो त्यो पनि जोडियो, सबै काम सक्यो। जे जे जति गऱ्यौँ सबै देखायौँ। Thank you so much, यति नै भन्न चाहन्छु आजको लागि है।
Bye bye. Do subscribe my channel and do follow me in Instagram everyone. Bye bye.
Bye bye.